यदि तपाईँको ग्रहणशीलतालाई वास्तवमै यसको उच्चतम शिखरमा राखिएको छ भने तपाईँले उत्पन्न गर्ने सबै ऊर्जाको 60% जुन शरीरको लागि आवश्यक छ, शरीरलाई बनाउन, शरीरलाई चलाउन, पानी, हावा र सूर्यको प्रकाशबाट प्राप्त हुन्छ। बाँकी 40% मात्र हामीले खाने खानाबाट प्राप्त हुन्छ। तपाईँ जसरी यहाँ बस्नुभएको छ, तपाईँको शरीर एउटा ठोस वस्तु होइन, यो एउटा निरन्तर चलिरहने प्रक्रिया हो। तपाईँ श्वास लिँदै हुनुहुन्छ र फाल्दै हुनुहुन्छ। यसको मतलब तपाईँ निरन्तर ग्रहण गरिरहनु भएको छ, निरन्तर। यो केवल के भित्र जान्छ भन्ने बारे होइन, तर यसले तपाईँलाई आफ्नो भित्र कसरी प्रभाव पार्छ भन्ने कुरा तपाईँको ग्रहणशीलतामा निर्भर गर्छ। खुसी व्यक्ति उसले के ग्रहण गर्छ वा दुखी व्यक्ति उसले के ग्रहण गर्छ, त्यो धेरै फरक हुन्छ। तपाईँ यत्तिकै एक आनन्दित, प्यासनेट व्यक्ति हुनुहुन्छ भने तपाईँले देख्नुहुनेछ तपाईँको खानाको कोटा घट्नेछ, तपाईँको ऊर्जाको स्तर बढ्नेछ। तपाईँ सबैले कुनै विशेष दिनहरूमा यो अनुभव गर्नुभएको छ। तपाईँ हरेक दिन किन यस्तो हुनुहुन्न? किनभने तपाईँले आफ्नो लागि एउटा पूर्व शर्त तय गर्नुभएको छ। यो भएमा मात्र म आफूलाई संलग्न गराउनेछु, बाँकी समय म आफूलाई संलग्न गराउने छैन।